अवस्था नाजुक छ गाइज, यहाँ यस्तो अवस्थामा कुन त कुन लाने कति हो?
फुलमाला प्रसाद उता
हामी चाहिँ यी यसरी पनि भ्लग बनाउन छोडिँदैन चिन्ता कि खुट्टा खाली खुट्टामा। आज त पशुपतिमा दर्शन पनि मजाले भयो। अलि पछाडि ओढ न छाता, अलि भयो त्यसरी ठुलो पो छ त, दुईजनालाई पुग्ने गरी छ। ल एकचोटि मुन्टो बटाएर त एकछिन है अगाडि। लु यस्तो पानीमा पनि हामीले
खेल्दिनँ मान्छे टिका तल पोको परेछ। माथि लगाइदिनु। त्रिशुल पनि गयो।
हाम्रो चाहिँ झोलमामा पनि आइसकेको छ। यस्तो मिठो छ, यस्तो मिठो छ नि यहाँको झोलमामा। दामी छ।
दिउँसो भइसक्यो मन्दिर बिहान आउनु
12 बजी मन्दिर हामी जाँदैछौँ होइन। अनि पानी पर्दैछ यस्तो बिना, 12 बज्नु स्वाभाविकै हो। ल सबैजनालाई नमस्ते, स्वागत छ कालीकेटीको अर्को भ्लगमा, पानीको 12 बजीको भ्लगमा।
मान्छे हँसाउनु न हौ, हाँस्नु न
मेरो नामै त्यही छ त युट्युबमा, के भन्नु त अनि? मेरो नाम युट्युबको नामै कालीकेटी हो नि त, त्यही छ नि त, जे छ त्यो त भन्नु पर्यो नि त होइन। लु सबैजनालाई स्वागत छ, नमस्ते छ। यहाँ चाहिँ हामी बालकुमारी आइपुग्यौँ अनि हामी चाहिँ पशुपति हिँडेको। यस्तो झरीमा पनि पछि नहट्नेमा पर्छौँ हामी चाहिँ होइन गाइजहरू।
साह्रै अल्छी रहेछन् त्यसो त होइन, साह्रै अल्छी रहेछन् मन्दिर पनि 12 बजी।
12 बजी मन्दिर जानुको पनि छ नि त रिजन, त्यसै त हामी बिहानै जान्थ्यौँ होइन। पानी परिरहेछ यो कार्तिक महिना, आज कति गते? 13 गते नि, कार्तिकको 13 गते यस्तो पानी परिरहेछ र पनि हामी पछि हटेका छैनौँ गाइजहरू। कोटेश्वर आइपुग्यौँ। अब जानु चाहिँ हामी पशुपति गएको, शिवजीले पानीमै पनि बोलाउनु भयो र। यहाँ पछाडि मेरा दुईजना चेलाहरू छन्, देखिँदैछ कि छैन दुईटालाई?
टाइम लाग्छ भनेर अब अनि फेरि यहाँ ग्वारको चोकबाट आएर पनि धेरै भित्रै आउनुपर्छ। ग्वार्कोबाट त लाग्छ नि, ग्वार्कोबाट पनि भित्र कति लाग्छ त्यो, कति लाग्छ मान्छे?
15-20 मिनट लाग्छ।
ग्वार्कोबाट 15-20 मिनट लाग्यो।
अवस्था नाजुक छ गाइजहरू, यहाँ यस्तो अवस्थामा कुन त कुन लाने कति हो?
फुलमाला प्रसाद उता सबै दिएकै छ नानी, घन्टी पनि छ।
कति त्यसको
यो चाहिँ दियो, यो चाहिँ दियो।
कति हो त्यो?
550, यो 550, 550, यो 350, 550, चार ढोका खोलेको छ नानी।
त्यत्रो ठुलो पर्दैन, यो सानो होइन, चार ढोका खोल्यो नि। यो कसरी?
त्यो 350।
सानो लिने होला नि। ए
सौभाग्यहरू सबै छ त्यो नानी, सौभाग्य सबै कुरा छ।
यिनीहरू परदेश जानेहरूलाई किन धेरै चाहियो होला बोकेर लान?
चढाइदिनु न भगवान्को नाममा चढाइदिनु राम्रोसँग। जानु अहिले आइदिनु, जानु अहिले आइदिनु।
त्यही लाने?
अन्त
मलाई पो सोध्नुहुन्छ हौ, पूजा गर्ने मान्छेले चाहिँ विचार गर्नु नि।
होइन, एउटैले हुन्छ,
एउटा भए हुन्छ, एउटै त हो परिवार।
दर्शन गर्नु अनि आएर दिनु ल। पूजा गरेर आरती हुन्छ नानी, जानु।
लु हुन्छ, लु हिँड्नु नि त।
हुन्छ, यतिबाट त आउँछ नि हामी।
चप्पल यहीँ राखौँ न,
चिन्ह
लकरमा नराख्ने कहिले टाइम यहाँ राख चप्पल, हैरान हुन्छ।
सलाई यो भित्र छ है।
लु हामीले चाहिँ यहाँ फुलपाती पनि किन्यौँ होइन। अब यस्तो
हजुर होइन,
होइन होइन होस्, होइन होइन, अझ यो पनि बु भो भन्दैछु म। यहाँ
होस् न, हुन्छ हुन्छ। होलसेल रेटमा
छाता यही लिएर जान मिल्छ?
मिल्छ, लानु अहिले लिएर आउनु ल। यतै आउनु, यतैबाट आउनु।
हुन्छ ल, धन्यवाद। ल ल हामी चाहिँ यी यसरी पनि भ्लग बनाउन छोडिँदैन चिन्ता कि खुट्टा खाली खुट्टामा। आज त पशुपतिमा दर्शन पनि मजाले भयो। अलि पछाडि ओढ न छाता, अलि भयो त्यसरी ठुलो पो छ त, दुईजनालाई पुग्ने गरी छ। ल एकचोटि मुन्टो बटाएर त एकछिन है अगाडि जान्छु। आज चिप्ल्यो भने अनि यहाँ भ्लग हेर्नु भन्नु, दिदीलाई पठाउने होइन, भ्लग हेर्नु भन्ने हो। ए दुईजना आउँदैछन् यहाँ गाइजहरू। हामी चाहिँ मन्दिरभित्र छिर्दैछौँ। आज चाहिँ पानी दर्रो परेको छ, दर्रो।
आउँदा त ट्याक्सीमा आयो, जाँदा केमा जाने हो थाहा छैन, जाँदा केमा जाने हो थाहा छैन। आँट गरेको छ भगवान्ले के केमा जुराउनुहुन्छ त्यही त्यहीमा जाने हो।
भिजो त अनि के के भिज्यो भिज्यो भन्नु पो भएको पुरा भिज्यो भन्छ नि, के के भिज्यो भिज्यो नि भन्नु पो लाग्छ।
ए के के भिज्यो भिज्यो होइन लु।
फेरि उताबाट के
आजको दिन त मान्छेहरू मऱ्यो भने पनि कसरी उ गर्नु होला, जलाउनु होला नि, कति बिजोग हुन्छ होला हौ यस्तोमा त। है आमामामा, खाली खुट्टा यस्तोमा हिँड्दैछ।
नर्मल चाहिँ
दर्शन गर्नु त छोडिँदैन, दर्शन गर्नु त भगवान्ले चाहेपछि बोलाएपछि जसरी नै पुगिन्छ, थाहा छ?
थाहा छ हजुर, थाहा छ।
थाहा छ नि, भगवान्ले बोलाएपछि जसरी। त्यो मास्क चाहिँ खोल न।
खुल्दिनँ म त।
ए अहिले म लु खोल, मास्क खोल कान्छी,
नै उहाँ पुगेर खोज्छु।
छिटो। अहिले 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 म के हो यस्तो यो ठिक छ नि अवस्था। ल मन्दिरको मेन गेट आइपुग्यौँ हामी, भित्र छिर्ने ठाउँमा यस्तै। ए ल यहाँबाट चाहिँ भित्र, हजुर यहाँ भित्र चाहिँ पस्यौँ हामी। कति चिप्लो रहेछ यहाँ। आउँदैछन् हाम्रा दुईटी महारानीहरू यहाँ। राजाको रानी से प्यार हो गया। ओ नमः शिवाय, ओ नमः शिवाय। यहाँ त हाम्रा पुर्खाहरू भेटिन्छ नि, हाम्रा पुर्खाहरू। ओम नमः शिवाय, ओम नमः शिवाय। अलिअलि त पानीमा भिज्दा पनि केही हुन्न हौ गाइजहरू। अनि है थोरै थोरै एकछिनमा उड्नुपर्छ। मेरा लै लैमा नलाग केटाकेटी, मास्क चाहिँ खोल बाबा, मास्क खोल, खोल्नुपर्छ हो, त्यसरी मास्क खोल्नुपर्छ, ज्ञानी हुन्छ नि। ए हामी चाहिँ अब मन्दिरभित्र छिर्यौँ, अब दर्शन गर्ने हो अनि निस्किने हो। आजको दिनै यस्तो छ पानीले। हैट, भोलि फेरि यिनीहरू हिँडिहाल्छन् र मात्रै आएको। ल अब यहाँबाट भित्र छिरिन्छ दर्शन गर्न चाहिँ। त्यहाँ लाइन कति छ, कता कताबाट छ, हेर्दै जाउँ। यस्तो अवस्थामा पनि भ्लग बनाउनु त छोडिँदैन।
उता हौ, कहाँ उता हिँड्छ त त्यही त।
यता हो, यता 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 हो मेन मन्दिर। मन्दिरभित्र चाहिँ पाइँदैन छिर्नुलाई, मोबाइलहरू फोटो खिच्न पाइँदैन भित्र चाहिँ। जति फोटो भिडियो बनाउने बाहिर मात्रै हो। चिप्लो छ बाटो। ल हामी चाहिँ गेटमा आइपुग्यौँ। अब चाहिँ दर्शन गर्ने हो, भिज्दै ओर्दै भए पनि लड्दै पड्दै भए पनि आइपुग्यौँ है। यहाँ छ गेट चाहिँ। आउँदैछन् दुईजना, बिस्तारै आऊ है, बिस्तारै आऊ। भगवान् भेट्न गाह्रो पर्यो नि, भगवान् भेट्न गाह्रो पर्यो। ल आइपुग्यो, दर्शन गरेर निस्किन्छौँ। यहाँभित्र चाहिँ पाइँदैन फोन लान। लु यस्तो पानीमा पनि हामीले
तल खेल्दिनँ मान्छे टिका तल पोको परेछ। माथि लगाइदिनु। त्रिशुल पनि गयो।
ल जय जय आउ न, उयो गरेर आउँ हामी पनि यसो। यहाँ चाहिँ लाखबत्ती बाल्नु हुँदै रहेछ। ल दर्शन गरियो, भिज्दै ओर्दै भए पनि। जय जय जय।
ल आउनु। लु हामी चाहिँ दर्शन गरेर पनि अब चाहिँ निस्केको। भगवान्सँग के माग्यो भन्दैनौ?
कहाँ मागेको कुरा भन्नु मिल्छ त सिक्रेट।
सिगरेट। ल बाई बाई शिवजी अरे के। ल दर्शन गऱ्यौँ, अब हामी चाहिँ फर्केको। अब जाने कसरी हो भन्ने चाहिँ थाहा छैन। भोक लागिरहेछ है, पेट कुइ कुइ हुन्जेल भोक लागिरहेछ। अवस्था नाजुक छ यार।
मलाई अघि नै लागेको थियो, अहिले चाहिँ छैन।
तिमीहरूले यस्तो पानीमा कुदाएर खुवाउँदैनौ पनि होइन? पख
छिर्ने बेला त भोक लागेको थियो हो, अहिले त छैन।
मलाई त लागिरहेछ। लु के भइपरि आयो?
ओम नमः शिवाय।
ओम नमः शिवाय। तिमी त पुरै अहिले चाहिँ भने यता हेर त, प्योर बाउनी पण्डित जस्तो देखिएको छ, ठ्याक्कै पण्डित नि आमा जस्तै देखिएको छ है बिन्ता। हाम्रो बिल्लु चाहिँ आज पण्डित नि आमै भएकी छिन् होइन?
ओम नमः शिवाय।
हो नमः शिवाय। ल अब चाहिँ हामी फर्केको होइन, पानी चाहिँ परि नै राखेको छ अझै पनि।
यस्तो पानी आइरहेछ कि
सबैजना छाता ओढेर दर्शन गर्न आइरहनु भएको छ। लु कस्तो लाग्यो हाम्रो भ्लग चाहिँ है, हेर्दै जानु होला, प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्न नभुल्नु होला, नबिर्सिनु होला। म तपाईँहरूकै आफ्नै काली केटी हेर्न सक्नुहुन्छ है। ल हेर्दै जाउँ है त। अब भोक लागेछ, अब जाने घर जाने, अब जाने केमा हो थाहा छैन। जहाँ चाहना जहाँ उपाय त्यहाँ पुरा हुन्छ। त आँटमा पुरा गर्छु भन्छन् भगवान्ले पनि हामीलाई चाहिँ पुरा गरिदिनु भएको छ। यस्तो झरीमा पनि हामी आउन सफल भएका छौँ, आएर दर्शन गर्न नि सफल भयौँ, दर्शन पनि गऱ्यौँ। केही भन्न चाहनुहुन्छ कि?
त्यही हो भने मैले चाहेको पुरा भयो, दर्शन गऱ्यौँ, सबैभन्दा ठुलो कुरो।
दर्शन गऱ्यो अनि अब हामी चाहिँ यो ढाकी दिन्छौँ त्यहाँ। धन्न यो छाताको व्यवस्था रहेछ। यत्रो चाहिँ पानी परेको छ, यत्रो पानी परेको छ, कहाँ कहाँ कति बिगार गर्ने हो अब यो पानीले थाहा छैन। कतिजनालाई रुवाउने हो, कतिजनाको बाढी पहिरो कत्रो आउने हो, झन् बडो पानी त दिएर अब हामी चाहिँ फर्किन्छौँ। हेर्दै जाउँ कहाँ कहाँसम्म भ्लग पुग्दो रहेछ पानीले। ल हामी चाहिँ भिज्दै ओर्दै भए पनि यहाँ आइपुग्यौँ। मान्छेहरू भिजेर अवस्था नाजुक छ मान्छेहरूको चाहिँ। यहाँ मैले ओढ्ने अलिक तातो होला चिया खाएर, अनि जाडो धेरै भएर चाहिँ हामी चिया खाँदैछौँ। अब झोल मोमो खाने हो खाजा। अनि आजको पशुपतिको बसाइ चाहिँ यस्तै भयो। आएन ग्यास्ट्रिकको दबाई खाँदैछु म चाहिँ यहाँ, ग्यास्ट्रिकको दबाई। ल हाम्रो भ्लग कस्तो लाग्यो भनिदिनु होला, मन पऱ्यो परेन है साथीहरू सबैजनालाई। हाम्रो चाहिँ झोल मोमो पनि आइसकेको छ। यस्तो मिठो छ, यस्तो मिठो छ नि यहाँको झोल मोमो। मिठो छ सुशीला? बिल्लु मिठो छ? खाऊ त, जाडोमा तातो तातो। भन्नु नि त नि को पनि होइन। म पनि खाँदैछु यहीँ। दामी छ। मोबाइल तल राख्नु। आजको दिन हाम्रो कस्तो थियो भनिदिनु पर्यो लु।
एकदम रमाइलो यादगार थियो।
यादगार थियो है। कसरी पुगेर आयौँ हामी पशुपति?
हामी भिज्दै भिज्दै गएर दर्शन गरेर आयौँ।
अनि हामी चाहिँ आज पशुपति गयौँ अरे। मेरो त अवस्था पनि यस्तो छ, कस्तो खराब भएको होला। अनि यसो पशुपति भित्दै भित्दै गयौँ ओऱ्यौँ, घुमघाम गऱ्यौँ ओऱ्यौँ, आयौँ, खाजासाजा खायौँ ओऱ्यौँ, सुन चाँदीहरू बनाउनु थियो भान्जीहरूको, सबै काम सकेर आउँदा 4 बजेको थियो है लगभग। अनि आएर मैले सेल पकाएँ, त्यहाँबाट अनि मासु फ्राई गरेँ, मजाले खर्याएँ ओरे। अनि त्यहाँबाट चाहिँ मैले आजको भिडियोलाई चाहिँ एन्ड गरेँ। कस्तो लाग्यो भनिदिनु होला। ओके बाई। सबैजनाले लाइक कमेन्ट र सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye.